एउटै सेटमा यसरी नाच्नु भएको के होइन?
हामी डान्स चाहिँ आज फर्स्ट हो दाइको र मेरो है दाइ।
ए
हो, अब जोडी र सँगै त थियौँ होइन, तर हामीले सँगै डान्स चाहिँ गरेका थियौँ हुँदो रहेछ, किनभने एकजना बहिनी चाहिँ
कि करिश्मालाई लगाउने हो? दाइ के छ विचार?
यिनीहरू जोडी हो मेरो। धेरै राम्रो हो।
त्यही भएर म रामजी दाईको छेउमा नबसेको।
होइन, हजुरलाई करिश्मा छोड्न मन लागेन होला नि त।
करिश्मा अब उता भइरहेछ, यता फर्किनु परिरहेछ। पोट्याटो पोट्याटो पोट्याटो, यो मर्दले आटेसी आटो, यो मर्दले आटेसी आटो।
खेल्ने, कहिले अर्को टिमसँग मिसिएर खेल्ने, अनि पैसा बाँड्ने होइन, अनि 15 रुपियाँ 20 रुपियाँ 50-50 रुपियाँ पर्थ्यो त्यो बेला होइन, अत्यन्तै धेरै हो नि त त्यो रकम त। टिम फेरि फेरि खेल्ने।
नपरोस् पनि होइन, अब अलिकति आफू बाहिर भइयो भने चाहिँ मिस होला, नभए चाहिँ दाइ भाइ सँगै हुनुहुन्छ।
यति बेला हामी दसैँलाई बिदा गरेर चाहिँ तिहारलाई फेरि स्वागत गर्दैछौँ होइन। सँगै आज तिहारको गीतको सुटिङ रहेको छ। शुभ दीपावली भन्दै यहाँ तिनैजनालाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much.
Thank you so much, thank you, thank you.
धन्यवाद।
Thank you.
Happy Tihar, happy Tihar,
Happy Tihar.
Ramji दाई Handsome, Lomas ह्यान्डसमसँगै करिश्मा आज कति राम्रो हुनुभएको?
happy Diwali. आज ब्युटिफुल,
धपधप्दै बलिरहेछ करिश्मा।
हामी ह्यान्डसमको बिचमा ब्युटिफुल करिश्मा ढकाल, सधैँ ब्युटिफुल, सधैँ सुन्दरी हो, सधैँ राम्रै छ होइन।
Thank you. Thank
तर आज विशेष
मलाई त सबभन्दा फेभरेट करियर के सोध्यो भने करिश्मा भन्छु।
ए अलिक बढी नै भएन र?
आज हेर्नु कति राम्रो देखिएको छ।
साँच्ची नै राम्रो हुनुभएको छ आज करिश्मा। आज कस्तो भइरहेको छ सुटिङ रामजी दाई?
एकदम रमाइलो भइरहेको छ। विशेष त अब एउटा इतिहासमा चाहिँ हाम्रो आदरणीय अग्रज दाईहरूको एउटा समकालीन एउटा टिमले काम गरेको यो काममा अब हामी भाग्यमानी होइन, हामी अब उहाँहरूभन्दा पछिल्लो पुस्ता जोडिन पाएका छौँ। एकदमै खुसी लागिरहेको छ, रमाइलो भइरहेको छ। उहाँहरू त इन्जोय गरिरहनु भएको छ, हामी यता
सम्भवतः यसरी लोकदोहोरी क्षेत्रको दिग्गज व्यक्तिहरू पहिलोपटक यसरी एकै ठाउँमा हामीले भेटेका छौँ होइन, सँगै दर्शकहरूलाई पनि देखाउन पाउने भएका छौँ होइन।
एकै ठाउँमा।
करिश्मा कतिको एक्साइटेड हुनुभएको छ आज चाहिँ?
म त एकदमै जस्तो नाम मात्रै सुनेको थिएँ क्या मैले कति अग्रजहरूको, जस्तो यसरी देखभेट भएको थिएन नि त प्रत्यक्ष। अनि झन् उहाँहरू आफै स्वयंले गाउनुभएको अनि म त्यसमा नृत्य गर्नु पर्दा त बा यो त मेरो लागि के योभन्दा ठुलो कुरा के, भुइँमा त छ, नाच्नु पर्यो नि त।
भुइँमा खुट्टा छ कि छैन?
त्यही भएर एकदमै खुसी लागेको छ। सायद यो मौका पाउँथेँ पाउँदैन थिएँ, तर सबैजनालाई एउटै फ्रेममा देख्दा उहाँहरूको स्वरमा म आफू नृत्य गर्न पाउँदा एकदमै खुसी छु।
ओके लोमसी, तपाईँ र रामजी दाई पहिलोपटक हो एउटै सेटमा यसरी नाच्नु भएको कि होइन?
हामी डान्स चाहिँ आज फर्स्ट हो दाइको र मेरो है दाइ।
ए
हो, अब जोडी र सँगै त थियौँ होइन, तर हामीले सँगै डान्स चाहिँ गरेका थिएनौँ र यो पहिलो हो, यो अवसर पायौँ हामीले होइन। यसको लागि त एकदमै
एकदम खुसी छु म रामजी दाईसँग यसरी नाच्न पाउँदा, त्यही माथि करिश्मा होइन।
म पनि झन् बढी खुसी छु किनभने लोमस भाइसँग
101को टक्कर भयो नि। अब लोमसी पनि उस्तै राम्रो नाच्ने, रामजी दाई पनि उस्तै राम्रो नाच्ने। अब फ्रेममा चाहिँ कसलाई राम्रो देखिएला त?
होइन। म नाच्ने मान्छे नै होइन, म त सिङ्गर हो, म गायक हो होइन। म कहिलेकाहीँ यसो साथीभाइहरूले सम्झ्यो भने, अफर गर्यो भने अब अभिनय गर्ने हो, नाच्ने हो। तर प्रोफेसन हिसाबले चाहिँ लोमस चाहिँ एकदम राम्रो मोडेल हो, डान्सर पनि हो। त्यसैले अब भाइसँग कम्पिटिसन भन्ने कुरै हुँदैन, भाइ धेरै अगाडि छ।
तर जस्तो रामजी दाई तपाईँ एउटा गायिकाको हिसाबले पनि यो इन्डस्ट्रीमा त म्युजिक भिडियोमा पनि रामजी दाईले नै खोजिन्छ नि त फेरि।
अब अचम्म लाग्छ, त्यो खुसीको कुरा हो नि त मेरो लागि, किनभने एउटा गायन लाई चाहिँ एउटा के भन्छ, गायनमा मेरो एउटा स्थापित नाम थियो भने मोडलिङमा पनि केही हदसम्म अब मेरो समकालीन मेरो साथीहरूले मलाई मेरो काममा चाहिँ उहाँहरूले पत्याइदिनु भयो। अब अडियन्सले, दर्शकहरूले पनि केही रूपमा स्वीकार दिनुभयो। त्यो हिसाबले पनि अब नजिकका साथीभाइहरूले माया गरेर नै यो स्थान दिनुभएको हो होइन। अब त्यो चलेकै चाहिँ भन्नु मिल्दैन, काम चाहिँ गरिरह हो, काम गरिरहेको छु।
ओके करिश्मा, अब यो तिहार भन्ने बित्तिकै दाजुभाइलाई टिका लगाउने सँगै होइन दाइ भाइबाट चाहिँ केही उपहार लिने एउटा चलन आएको एउटा परम्परा पनि छ होइन। यो तिहार भन्ने बित्तिकै विशेष गरेर तपाईँले चाहिँ के कुरालाई एकदम धेरै मिस गर्नुहुन्छ?
जे होस् अहिले यति वर्षको भएँ, यति वर्षको हुँदासम्म चाहिँ जे होस् दाइ भाइबाट टाढा बस्नु परेको छैन, त्यो नै सबैभन्दा ठुलो कुरा हो होइन। तिहार त विशेष दाजुभाइको दिदीबहिनीको लागि हो नि त, त्यही भएर मेरो दाइहरूको भाइहरूकोबाट टाढा बस्नु परेको छैन, नपरोस् पनि होइन। अब अलिकति आफू बाहिर भइयो भने चाहिँ मिस होला, नभए चाहिँ दाइ भाइसँगै हुनुहुन्छ। अनि तिहार भनेपछि त अब त्यही हो, रङ्गोलीहरू अनि भैली खेल्ने, पहिला पहिला सानोमा त खेलिन्थ्यो होइन, अब अहिले त त्यो छैन। अनि त्यो पूजा होइन, अनि झन् पूजा गरेको मिठाई एकदमै मलाई चाहिँ फेरि एकदमै फेस्टिभलमा मनपर्ने चाहिँ तिहार एकदमै हो के। अनि झन् दाइ भाइ त स्पेसल नै भइहाल्यो तिहारको लागि त।
ओके लोमसी देउसी भैलो कतिको खेलिन्थ्यो?
मैले चाहिँ एकदम मिस गरेर आएको छु मेरो आफ्नो गाउँलाई चाहिँ, किनकि 2 वर्ष भयो क्या दाइ म गाउँ नगएको है। तनहुँ कमलबारी एकदमै सम्झिरहेको छु। हामी चाहिँ कस्तो भन्दा मैले चाहिँ एउटा प्रतिनिधित्व गरेर चाहिँ हामी देउसी भैलो कार्यक्रम गर्थ्यौँ क्या, अनि 2-4वटा गाउँहरूमा डुल्थ्यौँ होइन। अनि सबै सानोदेखि साना बालबालिकादेखि लिएर होइन हामी जस्तै होइन हाम्रै एजका सबैलाई चाहिँ हामी नाचेर चाहिँ एक किसिमको रमाइलो गरिन्थ्यो क्या गाउँघरमा। त्यो चाहिँ एकदम मिस गरिरहेको छ। अनि गाउँमा पनि लोमस त आएनस् होइन, अब अचेल त देउसी भैलो पनि भएन होइन, त आइज देउसी भैलो खेल्नु पऱ्यो भनेर गाउँमा पनि भन्नुहुन्छ क्या, सम्झना लाग्छ क्या गाउँको चाहिँ। मैले चाहिँ एकदम त्यो मिस गरिरहेको छु अहिले चाहिँ।
रामजी दाई जस्तो अब देउसी भैलो सानो बेलामा त एकदमै धेरै खेलिन्थ्यो होइन, अझै साथी साथी भेट भएर होइन गाउँघरतिर देउसी भैलो खेल्न गइन्थ्यो नि त। तपाईँलाई याद छ सुरुमा देउसी भैलो खेल्दाखेरि कति कति चाहिँ साथीभाइसँग बाँडीचुटी गर्नुभएको थियो पैसा?
अब याद त हुन्छ नै होइन, किनभने हामी गाउँमा अब सानो छँदाखेरि देउसी खेलेको यादहरू त आउँछ साथीहरूसँग होइन, सबै मिलेर अब टिम टिम अब हामी 8-10 8-10वटा टिम बनाउँथ्यौँ होइन। अब कहिले एउटा टिमसँग मिसिएर खेल्ने, कहिले अर्को टिमसँग मिसिएर खेल्ने, अनि पैसा बाँड्ने होइन। अनि 15 रुपियाँ, 20 रुपियाँ, 50-50 रुपियाँ पर्थ्यो त्यो बेला होइन। अत्यन्तै धेरै हो नि त त्यो रकम त। टिम फेरि फेरि खेल्ने। अनि किनभने म अलिअलि गाउँमा चाहिँ अलिअलि गाइदिने पनि, नाचिदिने पनि, अनि मेरो आधा दाईहरूसँग पनि म मिल्ने, मेरै टिमसँग, मेरो एजको साथीहरूसँग पनि, अनि अलि सानो भाइहरूसँग पनि मिल्ने होइन, सबैकोमा खेलिदिने होइन, अनि पैसा बटुलेर त्यो के खोडखोडे खेल्ने भन्थ्यो होइन त्यति बेला, खोडखोडे खेलिन्थ्यो।
झन्डा पूजा, झन्डा पूजा।
लङ्गुर पूजा।
तास तास अझै
हामी खोडखोडे भन्थ्यौँ, तास त त्यति भएन, खोडखोडे चाहिँ खुब खेलिन्थ्यो।
हो, पैसा पनि जित्नुहुन्थ्यो कि?
एकदम मजा। त्यस्तो अब बढी थाप्न सकिन्थ्यो 5 रुपियाँसम्म, बढीमा ठुलोमा 5 रुपियाँसम्म खेल्नु न त 1 रुपियाँ 2 रुपियाँ हो। अब कहिले सकिन्थ्यो कहिले बराबर भइन्थ्यो, त्यस्तै याद त आउँछ कहिले।
तपाईँले कति वर्ष भयो दाइ गाउँमा बसेर चाडपर्व नमनाउनु भएको कि यतै मनाउनुहुन्छ कि गाउँघरतिरै जानुहुन्छ?
झन्डै अब काठमाडौँ आएदेखि त दसैँ दसैँमा जाने हो, तिहार त जहिले पनि काठमाडौँ नै भयो। 15-16 वर्ष भयो तिहार चाहिँ गाउँमा नमनाएको छ
आहा, 15-16 वर्ष भयो।
काठमाडौँमा।
दिदी बहिनी पनि यतै हुनुहुन्छ कि दाइको?
होइन, मेरो चाहिँ दिदीबहिनीहरू हुनुहुन्न, हामी दाजुभाइ मात्रै।
हुनुहुन्न?
अनि गाउँमा छँदाखेरि त अब मेरो फुजूहरूसँग फुवाहरूसँग लगाउँथेँ, नत्र छिमेकी बहिनीहरूसँग लगाउँथेँ। अब यहाँ आएपछि कहिले दिदीहरूसँग कहिले बहिनीहरूसँग लगाउँथेँ, अब कुनै वर्ष लगाउँथेँ कुनै वर्ष लगाउँथेन होइन, त्यस्तो चाहिँ भइरहन्छ।
अब यस्तो तिहार झन् तिहार भन्ने बित्तिकै दाजु बहिनीलाई एकदमै मान्यता दिइन्छ होइन। अब झन् तपाईँको दिदी बहिनी नहुँदाखेरि अलिकति मन कतिको खिन्नता हुन्छ, कतिको नरमाइलो हुन्छ त रामजी दाइले?
पहिला पहिला अलि अप्ठ्यारो अप्ठ्यारै लाग्थ्यो, किनभने सबैले आफ्नो दिदीबहिनीहरूको हातबाट टिका लगाउने होइन, अनि त्यो हुन्छ नि उनीहरूको त्यो आदान प्रदान हुँदाखेरि चाहिँ आफूलाई अलिकति खल्लो फिल चाहिँ हुन्थ्यो। अहिले पछि त बानी पऱ्यो होइन, तर मिस चाहिँ हुँदो रहेछ, किनभने एकजना बहिनी चाहिँ
कि करिश्मालाई लगाउने हो दाइ? के छ विचार
यिनीहरू जोडी हो मेरो।
गीतको? धेरै नै नाचिसक्नु भएको छ करिश्मासँग त।
एकदम अत्याधिक अत्याधिक करिश्मासँग त मेरो अब अत्याधिक छ,
कस्तो लाग्छ पर्सनली तपाईँलाई करिश्मा?
राम्रो लाग्छ, एकदम राम्रो डान्सर होइन, मोडल, हरेक कुरामा चाहिँ फिट छ ऊ, एकदम राम्रो छ, काम राम्रो छ। उसले काममा चाहिँ आफ्नो काममा चाहिँ एकदम बढी प्राथमिकता दिन्छ होइन, त्यही हो खुसीको कुरा।
ओके लमसी, अब तिहारमा अब तपाईँको त बहिनी हुनुहुन्छ होइन, कतिको हुन्छ नि अब तिहार भन्ने बित्तिकै कतिको एक्साइटेड हुनुहुन्छ? झन् तपाईँले त अलिकति काठमाडौँमा पनि नयाँ घर किन्नु भएको छ, बधाई पनि छ तपाईँलाई होइन, सस्पेन्स थियो, थाहा थियो कि नै?
ए बधाई छ, बधाई छ। थाहा थियो तर बधाई दिन पाएको थिएन, अब मिडियामा आएर।
Thank you, thank you so much, thank you so much.
ओके, मिडियाबाटै बधाई दिउँ
यसपालिको तिहार यतै होला?
यसपालिको तिहार यतै हो। मेरो चाहिँ यही वर्ष चाहिँ मैले ठुली बहिनीलाई चाहिँ एकदम मिस गर्नेवाला छु, किनकि ऊ चाहिँ युएस छ होइन, उसलाई चाहिँ मैले टिका लगाउन पाउँदिनँ, नपाउने भएँ होइन।
ए ओके,
अलिकति कस्तो कस्तो सम्झना आइरहेछ क्या। फेरि मैले एकदम माया गर्ने बहिनी हो होइन, उसलाई त्यो बिदाई गर्ने बेलामा दाइ 1 घन्टा लगातार रोएको क्या म
है।
ओहो, कहिलेको कुरा यो?
होइन, योभन्दा अघिल्लो वर्षमा होइन, उसलाई बिहेदान गर्दाखेरि चाहिँ एकदमै भक्काने रोथेँ कि म होइन।
ए ओके,
मेरो ठुली बहिनीलाई चाहिँ म एकदम मिस गर्छु। कान्छी बहिनी मसँग छ त, मैसँग छ। म चाहिँ अब रमाइलो हुन्छ बहिनीसँग होइन, उता अब भिडियो कल गरेर टिका लगाउनु पर्ला।
लाइक
अहिले त इन्टरनेटको जमाना छ नि त। करिश्माले चाहिँ टिका लगाएर कति पाउनुहुन्छ त दाजुभाइबाट?
त्यो त याद नै गर्दिनँ
सबभन्दा धेरै कमाइ नै हुन्छ होला करिश्माको।
खै, त्यस्तो चाहिँ याद गर्दिनँ, यतिकै राखिरहेको हुन्छु अनि चलाइ पनि रहेको हुन्छ अब त्यो पैसाहरू, अनि थाहा नै हुँदैन यति भएछ भन्ने नै हुँदैन। म पहिला चाहिँ गन्थेँ होइन, पहिला पहिला, अहिले चाहिँ अब पहिला चाहिँ पैसा ठुलो लाग्थ्यो, अहिले चाहिँ दाइ भाइ ठुलो लाग्छ क्या, बुझ्दै गएपछि ए होइन यस्तो रहेछ, समयअनुसार पछि टाढा हुनु पऱ्यो भने दाइहरू नहुँदा के हुन्छ होला त्यो सोच्दा एकदमै सिरिङ्ग हुन्छ होइन। त्यही भएर पहिला चाहिँ पैसाको लागि भए पनि त्यो टिका लाउनु बित्तिकै कति दिन्छ, अनि मलाई चाहिँ फेरि एकदमै खुट्टा ढोगेको मनपर्छ क्या, टाउको लगेर खुट्टा, अनि त्यो त अझै पनि गराउँछु दाइहरूले त्यसरी ढोगेको एकदमै मनपर्छ। पहिला चाहिँ पैसाको लागि हो, पैसाको लागि गरिन्थ्यो पहिला पहिला थाहा नहुँदा, अहिले चाहिँ दाइ भाइ एकदमै ठुलो लाग्छ, पैसा चाहिँ अब ठिक छ, उनीहरूको इच्छाले दियो दियो, दिएन दिएन, ठिक छ।
प्रायः बहिनीहरूले गराउँछन् त्यो।
रामजी के छ यसपालि देउसी भैलो खेलिन्छ कि खेलिन्न त?
अब यसपालि अब हेरौँ, अब यो कोभिडको कारणले गर्दाखेरि पनि अब गृह अब के भन्छ होइन, गृह मन्त्रालयबाट पनि अब यसपालि देउसी नखेल्ने भनेर एक खालको सूचना आयो रे भन्ने चाहिँ सुन्नमा आइरहेको छ।
आदेश आइसक्यो?
यदि त्यो भयो भने, खेल्न पाइयो भने हामी संस्थागत प्रतिष्ठानबाट राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अब केन्द्रीय कार्य समितिबाट चाहिँ देउसी भैलो खेलिन्छ। यदि खेल्ने त्यो अनुमति र अब कोभिडको कारणले अहिले त्यो माहौल मिल्यो भने यसपालि खेल्ने प्लानिङमा छ, तर स्योर चाहिँ छैन, स्योर चाहिँ छैन।
स्योर। तर हुन्छ नि दाइ, अब अहिलेको भन्दा पनि पहिलाकै चाडपर्वहरू अलिकति रमाइलो माहौल पनि बन्थ्यो होइन। अहिले अलिकति अब डिजिटल सिस्टमहरू पनि आयो, घरमै उफर बजाएर नाचिन्छ होइन। अब पहिला गाउँघरतिर हुँदा त मादल लगिन्थ्यो, खैजडीहरू लगिन्थ्यो होइन।
मादल बोकेर।
कतिको याद आउँछ दाइ ती दिनहरूको चाहिँ?
अब त्यो नेचुरल्ली अब सबै साथीभाइहरू भेटघाट भएर आफै गाएर आफै मादल बजाएर होइन आफै त्यो नाच्दाखेरि त अब त्यो जस्तो त रमाइलो, त्यति बेलाको जस्तो रमाइलो त अहिले होइन। तर पनि अब डिजिटलको अब यो प्रविधि छ होइन, अब सबै युट्युबमा मोबाइलमा गीत हुन्छ, उफर बजाएर होइन अथवा डेकमा नाच्ने गाउने त्यो एक खालको त्यो संस्कार आइसक्यो। त्यसले गर्दा नि यो चिज पनि रमाइलो छ, राम्रो लाग्छ।
करिश्मा, तपाईँ यति काठमाडौँ नै हुर्किनु भएको भएर त्यो माहौलहरू अलिकति समेट्न पाउनु भएको छैन होला, जुन गाउँघरमा अलिकति रमाइलोपनहरू हुन्थ्यो नि, झल्किन्थ्यो नि।
आफूले चाहिँ त्यो एक्सपिरियन्स भएन, तर अहिले सुटिङले गर्दा चाहिँ त्यो पनि पुरा हुन्छ के। जस्तो अब म यो लाइनमा नभएको भए चाहिँ थाहा हुँदैन थियो होला अझै होइन, तर यो लाइनमा भएपछि त अब त्यो एक्सपिरियन्सहरू हुन्छ नि, जस्तो त्यो मादल अब सुटिङमा सबै गरिराख्नुपर्छ नि त है। विशेष गरी अब झन् हामी लोकदोहोरी क्षेत्रमा भएकोले त झन् एकदमै टिपिकल कुराहरू अनि अब लोप भइसकेका कुराहरूलाई अझै फेरि ल्याउने कोसिस गरिरहेछौँ नि त। सो त्यसको कारणले चाहिँ अब थाहा नै होइन, थाहा नै छैन भन्ने चाहिँ होइन, तर आफू अब त्यति बेला चाहिँ हुन्छ नि त्यसरी चाहिँ छैन, तर सुटिङको कारणले चाहिँ यो कुराको एक्सपिरियन्स चाहिँ छ।
लमसीको त पक्कै होला।
साथीभाइहरूसँग अब मादल सादल बोकेर होइन खैजडी लिएर जाँदाखेरिको त्यो समय नै छुट्टै थियो।
तपाईँलाई याद छ त्यति बेला कुन गीत गाउनु भएको थियो? अब रामजी दाले मात्र कति गीत गाउन लगाउनु,
होइन, कुन गीत गाउनु भएको थियो होइन क्या, कुन गीतमा नाच्नु भएको थियो भन्नु नि त पऱ्यो।
उहाँले गीत पनि गाउनुहुन्छ नि रामजी दाई,
ए हो र, मैले सुनेको छैन।
बनाना होइन, यसले बनाना भन्ने गीत गाउँछ।
त्यही भएर मैले सोधिहालेको।
ए हो र, ए ल गीत मिल्छ भने सुनाइदिनु त्यो भन्दा।
यसो मुख चलाउने मात्र हो।
सुनौँ सुनौँ सुनौँ, सुन्नै पर्छ आज।
याद छ कि नै? याद छ पक्कै पनि।
याद त मलाई ठ्याक्कै भएन है।
लोमसको गीत गाइदिए पनि हुन्छ, बनानावाला है।
त्यो गीत आउनेवाला पनि थियो नि त फेरि। हो, आफूले बनाउनु भएको
हो र, रेकर्डेड गीत
हो,
त्यस्तो खतरा छ नि तपाईँ अहिले
हो?
रेकर्डेड होइन, रेकर्ड गर्ने चाहिँ
सुनिहालौँ न।
ए
उमा छ। ल
ल ल, बनानावाला।
दाइ हजुरको आज्ञा लिन चाहन्छु,
ल प्लिज प्लिज प्लिज, ल
राम्रो भयो नराम्रो सुनिदिनु होला, गाली नगर्नु होला है।
ल प्लिज प्लिज।
यो चाहिँ भेज सङ हो है होइन, यो फ्रुट्सहरू भेजिटेबल्सहरू होइन, यसलाई चाहिँ
ए ओके ओके, ल ल।
बेसङ ए
मिलाएर चाहिँ मैले बनाएको गीत हो। डुएट सङ हो दाइ, केटा र केटीको। पहिला केटाले भन्छ नि केटीले भन्छ, ठ्याक्कै बुझिहाल्नु ल। यस्तो छ गीत चाहिँ। बनाना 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 बनाना, मेरो माया लाग्छ कि नै भनाना, मेरो माया लाग्छ कि नै भनाना। केटीले भन्छ ओरेन्ज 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 ओरेन्ज, तिमी त भएछौ अचेल निकै नै चेन्ज, तिमी त भएछौ अचेल निकै नै change. Tomato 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 tomato, तिम्रो दोस्ती पर्यो आज घाटो, तिम्रो दोस्ती पर्यो आज घाटो। पोट्याटो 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 पोट्याटो, यो मर्दले आटेसी आटो, यो मर्दले आटेसी आटो। कुकु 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 कुम्बर, अब त पर्ने हो सधैँ तिम्रो नै भर। कुकु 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 कुकुम्बर, अब त पर्ने हो सधैँ तिम्रो नै भर। प्या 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 पाइनएप्पल, प्या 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 पाइनएप्पल, सम्झिन्छु मिस गर्छु तिमीलाई हर पल। पपया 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 पपया, मलाई त लाग्छ नि हौ तिम्रै माया बनाना बनाना।
ए आहा,
दाइ कस्तो लाग्यो, कस्तो लाग्यो? तपाईँले कसरी यसलाई चाहिँ जजको हिसाबले कसरी प्रतिक्रिया दिनुहुन्छ?
गजब गजब रह्यो। अब यो एक खालको हुन्छ नि, अब भेजिटेरियन सबै फ्रुट्सहरूबाट बनाइएको गीत हो होइन,
सबै फ्रुट्सहरू
यो चाहिँ एउटा एजुकेसनल सङ पनि हुनसक्छ क्या होइन, किड्सहरूको
वास्तव यो हो।
मार्केट कतिको लिएला त्यो गीतले?
लागि।
अब यो चिज अब अडियन्सलाई मन पर्न सक्छ। अहिले पनि त हामीलाई एक खालको अनौठो लाग्यो नि त, सबै फ्रुट्सबाट होइन, फलफुलै फलफुलबाट चाहिँ तरकारी तरकारीबाट गीतै होइन भनिरहँदाखेरि त गजब लाग्यो, गजब लाग्यो।
Thank you दाइ, thank you.
ल ल गजब लाग्यो, गजब।
करिश्मा, यो गीतमा नाच्ने पक्कै तपाईँ होला।
यता पोट्याटो लिएर, यता कुकुम्बर लिएर कुकुम्बर,
भिजुअल त्यो उ नै आइसक्यो होइन।
त्यो कन्सेप्ट आइसक्यो। त्यही पनि हुन्छ, अब लोमसीले सम्झिनु भयो भने गएर नाच्नु पर्ला कुकुम्बर गर्दै।
तर इन्ट्रेस्टिङ छ गीत चाहिँ।
एकदमै। तपाईँ अब मोडलिङ क्षेत्रबाट चाहिँ अलिकति अब गीत सङ्गीततिर पनि लाग्नु पऱ्यो लोमसजी।
अनि त्यो अहिले सोचेको छैन होइन, अहिले यत्तिकै ठिक छ होइन। अब त्यो बिस्तारै अब पछिको समयमा पछि पछितिर चाहिँ होइन, अब अलिकति केही नयाँ गरौँ न त भन्ने सोच आयो भने मात्र।
ओके, अन्तिम अन्तिममा छौँ। रामजी दाले मेरो अन्तिम प्रश्न है, अहिले यो नेपाली इन्डस्ट्रीमा चाहिँ धेरै कलाकारहरू जन्मिनु भएको छ होइन, धेरै नै हुनुहुन्छ कलाकारहरू, नवप्रतिभाहरू धेरै नै जन्मिनु भएको छ।
हजुर,
हुन त अब रामजी दाई पनि एकदमै व्यस्त बढिरहेको छ, सँगै गीत सङ्गीतमा, सँगै म्युजिक भिडियोतिर पनि होइन। पुरानो कलाकारबाट चाहिँ अब आइराख्नु भएको सँगै अब जन्मिराख्नु भएको नव कलाकारहरूले चाहिँ के सिक्नुपर्छ जस्तो लाग्छ?
अब सिक्ने भनेको त हामीले एक खालको संस्कार हो होइन, संस्कार नै हो सबभन्दा ठुलो कुरा। अब प्रतिभा भन्ने कुरा सबैसँग छ, प्रतिभा भएर नै आफू अगाडि आउने हो होइन। र जुन एक खालको संस्कार छ, जुन हाम्रो एउटा संस्कृति छ, जुन हामीले अब एक खालको इज्जत सम्मान दिनुपर्ने छ, त्यो चिज चाहिँ मेन कुरो अनुशासन। सबै कुरा हुँदा हुँदै पनि अनुशासन भएन, संस्कार भएन भने त्यो चिज केही कमी कलाकारितामा थोरै कलामा त्यो कमी केही कमी देखिन्छ,
फरक पाउनुहुन्छ पुरानो कलाकार र अहिले आउनु भएको नव कलाकारमा केही कुराहरू फरक त पाउनुहुन्छ होला नि हजुरले?
एकदमै फरक छ नि। अब अहिले चाहिँ अहिलेको भाइ बहिनीहरू अहिले यो डिजिटल प्लेटफर्ममा आउनुभयो होइन। अब यो चिजले गर्दा पनि उहाँहरू प्रविधिसँग एकदम छिटो भिज्नुहुन्छ, प्रविधिसँग उहाँहरू चल्न सक्नुहुन्छ होइन। त्यो हिसाबले पनि अब उहाँहरू धेरै फरवार्ड हुनुहुन्छ होइन। मलाई अलिकति भाइ बहिनीहरूसँग के अपेक्षा भने अलिकति अनुशासन संस्कार भन्ने कुरा चाहिँ हुनुपर्छ भन्ने नै हो। नत्र अब प्रतिभा त अहिलेको नयाँ भाइ बहिनीहरू त एकदमै धेरै राम्रो राम्रो कलाकारहरू आइरहनु भएको छ होइन। त्यही हो, आउनु सबैजना एकदम धेरै धेरै स्वागत शुभकामना नै त हो होइन। त्यही
अब जस्तो रामजी दाईलाई हामीलाई देखेदेखि नै त्यो फेसमा चार्मिङ उस्तै नै देख्छौँ कि कहिले पनि केही कुरामा चेन्ज देख्दैनौँ होइन। यो खासमा यो यसको राज चाहिँ के होला दाइ? रामजी दाईले चाहिँ हाम्रो सदाबहार उस्तै देखि नै रहनुको कारण चाहिँ?
कारण म भर्खरको भएर मान्छेहरूलाई के लाग्दो रहेछ भने सबले बुढो, अब अलि सानै उमेरमा चलेको भएर नि होला, सानै उमेर भन्दा पनि किनभने म 56 55 56 सालतिरबाट आएँ होइन। अनि झन्डै मेरो त्यति बेला आउँदा मेरो म गीत चलेको भनेको मेरो 66 सालतिर, 66 भनेको त अब 55 56
10 वर्ष।
10 होइन 10 वर्षको बिचबाट चलेँ। अनि अब त्यो फेसको मान्छेहरूलाई किनभने बच्चाहरू सानो लोमसै कत्रो थियो होला मेरो गीत चल्दाखेरि, अनि होइन कति वर्षको थियो होला।
म 52 सालमा जन्मेको, भनेपछि त म 4 वर्षको
अब भाइले त मलाई त
कति
रहेछु।
बुढो सम्झिन्छ नि त होइन।
वर्षको जेठो हुनुहुन्छ? हो।
अब त्यो खालको हुँदो रहेछ, तर त्यस्तो उमेर चाहिँ होइन कि म, किनभने करिश्मासँगै हेर्नु न कस्तो सुहाइरहेछ होइन।
जोडी कस्तो मिलेको छ।
अब यो भनेको त बच्चा हो नि त, तै पनि सुहाइरह भनेको। अब त्यही हो, काम गर्दै जाँदा अब लोमससँग पनि फिट हुनु पर्यो होइन आफू पनि। अनि त्यही भएर पनि अब कहिलेकाहीँ आफूलाई फिटमा राख्नुपर्छ भन्ने नै हो। अब त्यस्तो त होइन, तपाईँले भने जस्तो चाहिँ होइन।
किनकि सदाबहार हो कि नै लोमस चाहिँ मैले सही भने नि, सदाबहार उस्तै देख्छौँ नि त हामीले, कहिले पनि केही कुरामा कमी
हो, एकदम सही भयो।
त्यो त तपाईँहरूको नजर, तपाईँहरूको हेराइ राम्रो हो।
देख्दैनौँ, जोस जागर होइन।
त्यही भएर म रामजी दाईको छेउमा नबसेको।
होइन, हजुरलाई करिश्मा छोड्न मन लागेन होला नि त।
करिश्मा अब उता भइरहेको छ, यता फर्किनु परिरहेको छ।
ओके, अन्तिम अन्त्यमा के भन्न चाहनुहुन्छ हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई?
दर्शकहरूलाई धेरै धेरै अब माया दिनुहोस् होइन। अब सबैलाई ह्याप्पी तिहार, दिवाली दीपावली चाहिँ एकदम राम्रोसँग मनाउनुहोस् सबैलाई। अब त्यही हो, हाम्रो गीतहरू हेरिदिनुहोस्, माया गरिदिनुहोस् होइन। सबैलाई happy Tihar, thank you so much तपाईँहरूलाई।
करिश्मा,
ह्याप्पी तिहार सबैजनालाई, एकदमै धेरै धेरै शुभकामना। राम्रोसँग तिहार मनाउनु होला, धेरै त्यो के भन्छ झिरझिरेहरू पटकाहरूसँग नखेल्नु होला।
पटकाहरू।
अब अहिले समय राम्रो छैन, अझै पनि हामी सबै कुराबाट रिकभर भइसकेका छैनौँ, त्यसलाई पनि एकदमै मध्यनजर गर्दै एकदमै राम्रोसँग मनाउनु होला। अनि तासमा धेरै पैसा नहार्नु होला, त्यस्तो अनावश्यक कुराहरूमा धेरै खर्च नगर्नु होला, किनकि समय के हुन्छ कसैलाई त पनि थाहा छैन भोलि।
सबभन्दा धेरै खेल्ने तपाईँ नै होला।
होइन, तर म 5-5 रुपियाँमा मात्रै खेल्छु, अनि पनि अब फेरि त्यो के भन्छ, अब कहाँ गएर खेल्दिनँ नि त, घरमै खेल्छु। अनि त्यो त घरमै घुमेको घुमै गर्छ, 5-5 रुपियाँको हो। त्यही भएर मैले भने नि खेल्नुहोस्, तर एकदमै लिमिटमा जे कुरा पनि। त्यही हो, अब मभन्दा एकदमै सबैजना जान्ने हुनुहुन्छ, एकदमै सबैलाई थाहा छ यो कुरा त, त्यही पनि मैले भनिराख्नु पर्ने त होइन, त्यही पनि यसो अलिकति म्यासेज दिएको। सबैलाई ह्याप्पी तिहार। अनि हाम्रो यो गीत आज हामी सुटिङमै छौँ, यो गीत छिट्टै नै बजारमा आउँदैछ, अनि सबैजनाले यो गीत बजाएर देउसी रे भन्दै नाच्नु होला। त्यही हो।
के लोमसी
त्यही नै हो, ह्याप्पी तिहार होइन। अब अरू बाँकी कुरा सबै भनिसक्यो करिश्माले, कपी पेस्ट लाग्दैन।
कपी पेस्ट कपिराइट लाग्छ।
ए भन भन भाइ हो,
देउसी
देउसी
रमाइलो गर्नु होला।
फेरि एकचोटि वान्स मोर.
ए भन भन दाइ चाहिँ भन्नु पर्ने, भाइ भनेको छु मैले।
होइन, त्यो दाइ भयो नि बाउ भयो नि भन्नु भन भाइ।
त्यस्तो भन्न थाल्यो भने त भन भन भाइ दिदी बहिनी हो भन्नु पऱ्यो नि होइन, त्यो त समग्रलाई हो नि त।
हो ल, सबैजनालाई happy Tihar.
Okay, thank you so much.
Thank you so much.
Thank you, thank you, thank you.
Thank you, thank you so much.
Happy Tihar.